राईहरू त बाठो हुन्छ त खासमा, म यो भन्न चाहन्छु है।
हजुर।
है, जसको पुर्खाले 1125 वर्ष शासन गर्यो देशमा होइन, उसको सन्तान बाठो नभएर को हुन्छ?
हजुर। अँ, उम्, हो,
धरानमा मैले नि एक सुसुला बजाएँ भने एउटा डाँडा एकै दिनमा हामी खनिसक्छौँ है। हेर्न आउँदा हुन्छ, हिरोइनहरू आउन अस्ति दिन देखियो नि त हामीले नि, स्टारहरू, मुभी स्टारहरू, दिप दाईहरू, हाम्रो चाहिँ नि के अरे गायक क्या दिप दाई है, उहाँहरू दिप श्रेष्ठहरू, शिव श्रेष्ठ दाईहरू, त्यो देख्दाखेरि त कहाँ हामीले चाहिँ नि म्यासेज त कहाँदेखि कहाँ पुग्यो पुग्यो रहेछ क्या त्यो कुराको नि।
हो, उम्,
अनि कति आलोचकले चाहिँ ए यो चाहिँ नि यस्तो, यो गिटी बोकिन्छ कुल्ली भने, मलाई मजदुर भने है, किसान भने, यो केही होइन भने है। ठिक छ, म केही होइन, तर तपाईँहरूले एक दिन देख्नुहुन्छ भने त अहिले हेर्नुहोस् त्यो कोही होइन भन्नेहरू फेरि आएर चाहिँ अस्ति सेल्फी खिच्दै रहेछ मेरो छेउमा। आज म त सक्थेँ, म त एकदम ठुलो छु, तपाईँको विरोधीहरूलाई म डन्डै लाएर पनि गर्थेँ, म त्यस्तो पो हो फेरि
हजुर।
है। अनि के अरे तपाईँको फोहोरले खत्तम भइसक्यो होइन, सहर खत्तम भइसक्यो, अनि कसरी चाहिँ तपाईँको सहेर बसिराख्नु मिल्छ त? अब एकदम उसमा जानु पऱ्यो नि, यो यत्रो फोहोर दुर्गन्धित बनाएर राख्नु मिल्छ काठमाडौँलाई?
हेरेर
कहाँ हो, के हो गाँठो, के हो, फुकाउनु पऱ्यो, नछिनाउनु पऱ्यो, हिँड्नु पऱ्यो अगाडि, त्यसरी जाने है। म त धरानतिर त्यो चाहिँ भुइँतिर चाहिँ तार, बिजुलीको तारसम्म काट्दै भन्छु म त, पुलिसले काटिदिन्छ। यहाँ त अघि दरबारभित्रै पनि भुइँमा देखेँ तार कति काटिहाल्नुपर्छ। अलिक कडा हुनु पर्यो के, सरकार जस्तो पनि हुनुपर्छ कति ठाउँमा, निरङ्कुश हुनुपर्छ भने होइन, तर काम गर्ने ठाउँमा त होइन, कामलाई अवरोध गर्ने कुराहरूलाई त त्यो कि त त्यसलाई सुल्झाउनुपर्छ गाँठो परेपछि, कि त त्यसलाई सुल्झाउनु फुकाउनुपर्छ, होइन भने चुडाउनुपर्छ, काट्नुपर्छ क्या है। अनि काटेर यसरी लिएर फेरि अर्को जोडेर काम चलाउनु पर्यो, त्यो गाँठोभित्र बसेर हुँदैन। त्यसले गर्दाखेरि म गर्न सक्।